यदुबंशी युवा समाजको आयोजनामा गत शनिबार लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 6 सिउगडिया चोकदेखि मंगलपुर चोकसम्म मिनिम्याराथन प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा उमेश बरै प्रथम, मनोज केवट द्वितीय, आकाश पुन तृतीय र सचिन कुर्मी सान्त्वना स्थान हासिल गर्नुभएको छ। प्रतियोगितामा प्रथमलाई 10,100 रुपैयाँ, द्वितीयलाई 5,100 रुपैयाँ, तृतीयलाई 3,100 रुपैयाँ र सान्त्वनालाई 1,100 रुपैयाँ मेडल र प्रमाणपत्र सहित सम्मान गरिएको छ। समापन कार्यक्रममा बोल्दै प्रमुख अतिथि अधिवक्ता शेषमान यादवले यदुबंशी युवा समाजले समाजमा उदाहरणीय कार्य गर्दै आएको बताउनु भएको छ। उहाँले समाजमा गरिब, विपन्न, पिछडिएका वर्ग सबैलाई समेटेर उनीहरूको उत्थानका लागि आर्थिक, सामाजिक र राजनीतिक तर्फबाट सहयोग गर्दै आएको उल्लेख गर्नुभएको छ। जहाँ दुःख छ त्यहाँ यदुबंशी समाज छ भन्ने उद्देश्यका साथ यदुबंशी युवा समाजले काम गर्दै आएकोले आगामी दिनमा पनि युवाहरूलाई जोड्दै नयाँ नयाँ रचनात्मक कार्यहरू मार्फत अगाडि बढ्न र बढाउन आग्रह गर्नुभएको छ। उहाँले यस संस्थाले एउटा जातिको मात्र नभई सम्पूर्ण जात जातिलाई समेट्दै आएकोले युवा लक्षित कार्यक्रम मार्फत युवाहरूलाई अभिप्रेरित गर्दै आएको यस संस्थाले समाज र राष्ट्रका लागि अगाडि बढ्न सक्रिय भूमिका निर्वाह गर्दै आएको बताउनु भएको छ। उहाँले प्रतियोगितामा विजेता भएका युवाहरूलाई आफ्नो प्रतिभालाई निरन्तरता दिँदै राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा खेलकुदको माध्यमबाट आफूलाई चिनाउन आग्रह गर्नुभएको छ। कार्यक्रममा यदुबंशी युवा समाज भैरहवा रूपन्देहीका अध्यक्ष डाक्टर रणधीर यादवले पछिल्लो समय युवाहरू विकृतिमा फस्दै गएकोले उनीहरूलाई प्रेरणा प्रदान गर्न र समाजमा भएका विकृति विसङ्गतिदेखि बाहिर ल्याउन मिनिम्याराथन प्रतियोगिता आयोजना गरेको बताउनु भएको छ।
आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
उहाँले समाजमा पछाडि परेका वर्ग समुदायलाई अगाडि ल्याउन उनीहरूको हितमा काम गर्नका लागि यदुबंशी युवा समाजको स्थापना गरेको जानकारी दिनुभएको छ।
त्यसै उहाँले चौथो स्थान हासिल गर्न सफल हुनुभएको छ। यदुवंशी युवा समाजद्वारा आयोजित मिनी म्याराथनमा भाइलाई धेरै धेरै बधाई तथा शुभकामना छ।
डाक्टर यादवले यो संस्था एउटा जाति विशेषको नभई सबै जात जातिको भएकोले आगामी दिनमा संगठन विस्तारलाई प्राथमिकताका साथ अगाडि बढाउने र विभिन्न योजनाहरूका साथ शिक्षा क्षेत्रमा गुणस्तरीयता ल्याउन विद्यालय र विद्यार्थी बीचको समन्वयकारी भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
मनोबल बढाउनुहोला, फेरि पनि अग्रज समितिमा आउन सक्नुहुनेछ। आउनुभयो, त्यसको लागि धेरै धेरै बधाई तथा शुभकामना छ। त्यसै गरी मिनी म्याराथनमा तेस्रो स्थान अर्थात् तृतीय स्थान हासिल गर्न सफल हुने भाइ रहेका छन् आकाश पुन।
यसैगरी खुदाबागर आदर्श कलेजका क्याम्पस प्रमुख रामबली यादवले यदुबंशी युवा समाजले ऐतिहासिक ठाउँमा ऐतिहासिक कार्यक्रम आयोजना गरेको बताउनु भएको छ। उहाँले युवाहरूलाई खेलकुदको माध्यमबाट जोड्न र यस संस्थाले उदाहरणीय कार्य गर्दै आएको बताउनु भएको छ। उहाँले खेलकुद कार्यक्रम राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने प्रमुख माध्यम भएकोले स्थानीय सरकारले गर्न नसकेको काम यदुबंशी युवा समाजले गरेको बताउनु भएको छ।
भाइ आकाश पुन तृतीय स्थान हो, थर्ड पोजिसनमा आउनु भएको छ।
उहाँले यस संस्थाले यस्तै समाजमा धेरै उदाहरणीय कार्य गर्दै आएकोले अन्य संस्थाले समेत यसको सिको गर्नुपर्ने बताउनुभयो।
त्यसै गरी यस मिनी म्याराथनको दौडमा दोस्रो स्थान
कार्यक्रममा यदुबंशी युवा समाज भैरहवा रूपन्देहीका सचिव विजय यादवले स्वागत तथा मन्तव्य व्यक्त गर्नुभएको थियो।
हासिल गर्न सफल हुने भाइ रहेका छन् मनोज केवट।
कार्यक्रममा समाजसेवी Ramchandra Yadav, Ramdev Yadav, Everest Modern English Boarding School Mayadevi 3 का प्रिन्सिपल राजेश यादव, सेवा समितिका क्षेत्रीय अध्यक्ष रामविलास यादव लगायतको व्यक्तिले शुभकामना मन्तव्य राख्नु भएको थियो भने कार्यक्रम सञ्चालन मुनिब यादवले गर्नुभएको थियो।
Manoj Kewat आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध।
कार्यक्रममा समाजसेवी रमाकान्त यादव, गणेश यादव, विकास यादव, गोपाल सेवा समिति लुम्बिनी नगर अध्यक्ष विमलेश यादव, गोपाल सेवा समितिका क्षेत्रीय सचिव रामबहादुर यादव, समाजसेवी रमाकान्त यादव, रामधीन यादव लगायत यस संस्थाका पदाधिकारी, सरोकारवाला निकाय र विभिन्न सङ्घ संस्थाका प्रतिनिधि लगायत विद्यार्थी र स्थानीयहरूको सहभागिता रहेको थियो।
आगामी दिनमा पनि सफलताको शुभकामना छ हजुरलाई। ग्रहण गरिदिने हुनको लागि हार्दिक अनुरोध गर्दछु। मनोज केवट। मनोज केवटज्यूलाई पनि हार्दिक बधाई तथा शुभकामना।
कार्यक्रममा यदुबंशी युवा समाजलाई विभिन्न किसिमका योगदान र सहयोग प्रदान गर्ने सहयोगीहरूलाई समेतलाई सम्मान पत्रले सम्मान गरिएको थियो।
आगामी दिन सफलताको अग्रिम शुभकामना छ, उज्जवल भविष्यको कामना छ। त्यसै गरी यदुबंशी युवा समाज रूपन्देहीद्वारा आयोजित मिनी म्याराथनमा पहिलो स्थान प्राप्त गर्न सफल हुने भाइ उमेश बरै, ताली बजाइदिनु होला कृपया सम्मान गर्ने बेलामा। म्याराथनमा प्रथम स्थान हासिल गर्न सफल हुनु भएको छ। धन्यवाद भाइ उमेश बरैज्यू, आफ्नो सम्मान ग्रहण गरिदिनु भयो। र मैले एउटा सूचना गर्न चाहन्छु, खेलाडी भाइ बहिनीहरू, सम्मानित हुने खेलाडी भाइ बहिनीहरू, अन्तिममा हामी सामूहिक रूपमा फोटो खिच्नेछौँ, एकैछिन धैर्य गरेर बसिदिनु होला।
अब स्माइल करा ना सब जनी, दांत दिखावा तब ना आए कैलेंडर में।